हेलो हेलो, हस्, ओके। सम्पूर्णलाई नमस्कार। आज म एउटा कथा वाचन गर्दैछु। कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। तिमी काम गर्न बसेको नानी? यो प्रश्नले म झस्किएँ। 60-70 वर्ष पहिले बनाइएको घर हुनुपर्छ। कुनै ढोकाको आधा भाग फुक्लिएको, कतै धमिराले खाएको, कतै सिसा नभएको, चुकलहरू भाँचिएको, कतै मुसाहरूले आफ्नो घर बसाएको, यस्तै सुन्दरताले भरिएको छ म बस्ने क्वार्टर। सरकारी क्वार्टर यस्तै हुन्। नेपालमा सरकारी भवन भनेर नाम पाएपछि पाउने पहिचान सबैको यस्तै हुन्छ। धेरै नै नराम्रो भएपछि दाइले मिस्त्रीहरूलाई बोलाएर बनाउन लगाउनु भएको छ। कोरोनाको तेस्रो लहरले गर्दा सबै शैक्षिक क्षेत्रहरू बन्द छन्। अनलाइन क्लास पुनः सुरु हुने तर्खरमा छन्। विद्यार्थीले अनलाइनमा पढ्न पटक्कै मन छैन। शिक्षकहरू पनि मन नलागी नलागी पढाउन बाध्य हुनुहुन्छ। मेरो घरमा पनि भाइले अनलाइनमा क्लास लिइरहेको छ। जाडो बिदाले गर्दा म पनि फुर्सदिली भएकी छु। म भाइ र समग्र घरको हेरचाहमा व्यस्त हुन्छु। झ्याल ढोकाको काम गर्न मधेसी समुदायको अङ्कल आउनुभएको छ। भाइको 10 बजेदेखि 3 बजीसम्म अनलाइन क्लास हुन्छ। मलाई प्रायःजसो उसकै पछाडि दौडिँदा ठिक्क हुन्छ। हिजो बिहानको कुरा हो। भाउजूलाई कोरोनाले ग्रसित बनाएको छ। उहाँ गेस्ट रुममा एक्लै हुनुहुन्छ। म कोरोनादेखि भागिरहेकी छु, अझै भेटाइसकेको छैन। म हरेक दिन बिहान 7 बजेभित्र किचनमा नछिर्ने हो भने भाइहरूलाई खाना खुवाउन ढिला हुन्छ। हिजो पनि हतार भएको थियो। सिटी ल्याएको कुकरले आरामसित हावा निकाल्न नपाउँदै मैले नै हावा निकालिदिएर खाना थालमा राखेर छोरीलाई खुवाउँदै थिएँ। घडीमा 9 बज्नै आँटेको थियो। छोरी सानै भएर पनि होला खाना चपाएर निल्न निकै गाह्रो मान्छे। हुन त यस्तो पनि हुनसक्छ। मलाई धेरै हतार भएको बेला उसले खाना ढिलो गरी। छोरीलाई खुवाउँदा आधा घन्टा लाग्यो। प्रायः यति समय लागिरहन्छ। भाइको थाल हेर्छु, उसले खानालाई कुनै खेल सम्झेर उसैसित खेलिरहेको थियो। खाना चिसो भएपछि फाल्ने बरु नखाने उसको दैनिकी जस्तै बनेको छ। तर मैले सकेसम्म त्यो गर्न दिन्न। आँखालाई उठाएर घडीतिर लगेकी थिएँ। 9:30 बजिसकेको थियो। हतार हतार त्यही चिसो खाना थोरै भए पनि भाइलाई खुवाएँ। उसलाई अनलाइन क्लासमा जोइन गराएपछि भाउजूले खाना बोलाएँ। दाईको पनि अफिस जाने समय भएको थियो। दाईलाई पनि खाना बोलाएँ। सबैले खाएपछि म पनि खाएँ। भाँडा माझ्दै थिएँ। झ्यालडोको काम भइरहेको थियो। दाई अफिस निस्किसक्नु भएको थियो। भाइ क्लासमै थियो। म्यामहरूले भिडियो अन गर्न भने पनि ऊ भने अफ गरेर बहिनीसँग खेलिरहन्छ। मिनट मिनटमा उसलाई हेरिरहनुपर्छ। काम गरिरहनु भएको अङ्कलले पनि घरि यो ल्याऊ घरि त्यो ल्याऊ भनेर काम अझै थपिदिनु भएको थियो। म सबै काम गर्दा गर्दै कोठामा पोछा लगाएर पनि सघाएँ। समय हेर्दा 2 बजिसकेको थियो। यो समय भाइको पनि फ्रेस हुने समय हो। उसले भने टिभी खोलेर बिताइदिन्छ। समय दौडिरहेको थियो। मिल्थ्यो भने एकछिन त्यो समयलाई टक्क रोकेर म आफ्नो काम सघाउँथेँ। यस्तो मैले हरेक दिन भइ नै रहन्छ। बिहानको काम भर्खरै सके जस्तो लागेको थियो। फेरि खाजा बनाउने चटारो सुरु भइसक्यो। हतार हतार पिठो मुछेर रोटी बनाइहालेँ। सुरुमा भाइलाई छिटो छिटो रोटी खुवाएर अनलाइन क्लासमा फेरि जोइन गराएँ। भाइलाई त खुवाएँ, अब फेरि छोरीलाई के खुवाउने? अर्को चटारो सुरु भइसकेको थियो। के बनाउँ सोच्दै थिएँ। यतिमा काम गरिरहेको अङ्कलले सोध्नुभयो, तिमी काम गर्न बसेको नानी? म झस्किएँ। कता के के सोचिरहेकी थिएँ। म निशब्द भएँ। उत्तर ममा थिएन। आफ्नो कल्पना बाहिरको यो प्रश्न मेरो लागि डरलाग्दो प्रश्न भएर आइलाग्यो। म डराएँ, निराश भएँ। के भन्ने के गर्ने कुनै मेसै आएन। यतै अल्झिरहेको बेला अङ्कलको मुखबाट पुनः त्यही प्रश्न आयो, तिमी काम गर्न बसेको नानी? किन अङ्कल? मैले यो भन्नुबाहेक अरू कुनै शब्द नै भेटिनँ। अङ्कलले फेरि सोध्नुहुन्छ, बिहान आएदेखि काम मात्र गरिरहेको देखिरहेको छु, साँच्चै भन त तिमी काम गर्न बसेको? होइन अङ्कल। यति भनेपछि म कोठाबाट बाहिरेँ। अङ्कलले मसँग गरेको प्रश्न जस्तो सजिलो प्रश्न गर्ने ठाउँ मेरो थिएन। म एक्लै एकान्तको मौनतामा धेरै बेर टोलाएँ। म मेरो घर सम्झेर बसेको ठाउँ पनि त मेरो होइन, तर पनि आफ्नो सम्झिएपछि धेरै चिज आफ्नै लाग्दो रहेछन्। दाइ भाउजूले आफ्नै देखेकी छु, भाइ बहिनी आफ्नै लाग्छन्। म अहिलेको म हुनलाई पनि त दाइले आफ्नै बहिनी सम्झेर मलाई म बनाउनु भएको हो। मलाई राम्रो सोच्ने मान्छेले म किन नराम्रो सोच्छु? मलाई यस्तै भनिरहँदा पनि कतिपय कसैका शब्दहरूले मलाई कतै लगेर यसरी पछारिदिन्छन् कि जसबाट म उठेँ भनेर आफैलाई भनिरहँदा पनि त्यो चोटले मलाई लडे जस्तै गरी दुखाइरहेका हुन्छन्। आफ्नाहरूको धार लगाएर बनाइएका ती धारिला हतियारहरूबाट दिनहुँ रेटिरहेका मान्छेहरूको भिडमा म एक स्वतन्त्र नारी हुँ। तर म जस्तै बन्न अहिलेको मलाई छाडेर म अझै टाढा जानुपर्छ। ओके, धन्यवाद।